SEE 2082 class 10 को भाइ बहिनीहरूको यो वर्षबाट एकदमै फरक वेमा आन्सर सिट चेक हुन लागिरहेको छ। कुन तरिकाले आन्सर सिट चेक हुन लागिरहेको छ हेरिहालौँ। हेर्नुहोस्, विगतमा के हुन्थ्यो भन्दा तपाईँले एक्जामिनेसन सेन्टरमा गएर एक्जामिनेसन दिनुहुन्थ्यो, तर तपाईँले एक्जामिनेसन सेन्टरमा गएर दिनुभएको एक्जामको आन्सर सिट चाहिँ छुट्टै चेकिङ सेन्टरमा पठाइन्थ्यो, त्यहाँ चेक भएर तपाईँको मार्क्स चाहिँ एनइबीमा सेन्ड गरिन्थ्यो। भने यो वर्षबाट चाहिँ के हुन लागिरहेको छ भन्दा तपाईँहरू जुन स्कुलमा जुन एक्जाम सेन्टरमा गएर एक्जाम दिइरहनु भएको छ हो त्यही एक्जाम सेन्टरमा चाहिँ तपाईँको आन्सर सिट चेकिङ हुने हो। यो इन्टायर चेकिङ सिस्टम चाहिँ कसरी हुन्छ जानिहालौँ है त। सो फर्स्ट अफ अलमा तपाईँको केन्द्राध्यक्षको जिम्मेवारीमा हुन्छ तपाईँको इन्टायर आन्सर सिट चेक गर्ने। उहाँले चाहिँ फेयर मार्किङ सिस्टम होस् भनेर चाहिँ इन्टायर लिडरसिप लिनुहुन्छ। अर्को भनेको तपाईँको केन्द्राध्यक्षले, एक्जाम सेन्टरको केन्द्राध्यक्षले परीक्षकहरू पनि नियुक्त गर्नुहुन्छ। परीक्षक, त्यसपछि सम्परीक्षक है, चेकर पनि, त्यसपछि रिचेकर पनि उहाँले नियुक्त गर्नुहुन्छ। अब सेकेन्डरी टिचर्सहरू हुनुहुन्छ अथवा रिटायर्ड टिचर्सहरूको पुलबाट चाहिँ है। त्यसपछि के हुन्छ भन्दा तपाईँको जुन एक्जाम सेन्टर छ त्यही चाहिँ सेक्युरिटीको सिस्टम एकदमै टाइट गरेर सिसिटिभीहरू फिजिबल भएको सेन्टर्सहरूमा चाहिँ इन्स्टल गरेर भए पनि आन्सर सिट चाहिँ चेक गर्ने व्यवस्था मिलाइएको छ। अर्को भनेको तपाईँको जुन एक्जाम सेन्टरमा तपाईँको आन्सर सिट चेक हुन्छ त्यहाँ चाहिँ कुनै पनि चेकरहरूले अथवा परीक्षक सम्परीक्षकहरूले चाहिँ मोबाइल अथवा ग्याजेट्सहरू लिएर जान पाउनु हुँदैन। एकदम इन्टायर प्राइभेसी चाहिँ मेन्टेन भइरहेको हुन्छ। भने सबसे क्रेजी कुरा के हो भन्दा यतापट्टि देख्न सक्नुहुन्छ, परीक्षा सकिएको बढीमा 3 दिनभित्र उत्तर पुस्तिका परीक्षण र सम्परीक्षण सम्पन्न गरी तपाईँले कति मार्क्स अब्टेन गर्नुहुन्छ त्यो चाहिँ सिल बन्धन गरी शिक्षा विकास तथा समन्वय इकाइमा बुझाइहाल्नु पर्नेछ 3 दिनभित्र। भाइ बहिनीहरू, किन यो सबै गरियो भन्दा तपाईँको आन्सर सिट चाहिँ फास्ट ट्र्याकमा चेक भएर एकै महिनामा रिजल्ट्स निकाल्न सकियोस् भनेर। तपाईँलाई यो चेकिङ सिस्टमको बारेमा के लाग्छ कमेन्ट गरिहाल्नु होला SEE 2082 को विद्यार्थीहरू।